Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। हामी पनि एकदम ठिक छौँ। अहिले चाहिँ बिहान बिहान कति बजेको छ भन्दा 7 बज्नु अहिले। हामी दुई भाइ रेडी भएर जान लाग्यौँ। कहाँ चाहिँ जाने ठाउँको नाम?
बहराइच।
बहराइच। त्यो बोर्डरभन्दा 50-55 किलोमिटर अगाडि नै पर्छ। त्यहीँ जाँदैछौँ, केही काम छ त्यस कारणले। अब के काम हुन्छ त्यो त म उतै भनिहाल्ला, देखाइहाल्ला। ल अहिले चाहिँ हामी बिहान उठेर रेडी भएर नुहाइ गरेर दुवै सत्तेर अब चाहिँ लाग्नु लाग्यो। मम्मीले बनाउँदै हुनुहुन्छ यहाँ, कप्प खाएर त्यसपछि हामी जान्छौँ। त्यही हो, आजको मौसम भन्ने पनि यस्तो हो। आज त डाँडा पनि देखिरहेको त, कहाँ गयो? उता डाँडा पनि देखिरहेको छ आज त। यस्तो मौसम भन्ने आज। अहिले त ल कस्तो दामी भयो नि त मौसम। मम्मी यहाँ रेडी मम्मी के हो?
चिया बनाएको चिया।
दाइलाई दिने, बुवालाई?
बुवालाई।
तातो रहेछ है। बाउ झ्यालाउनु। यो गरेर यसरी गरिदिन्छु नि। ल हामी रेडी भइसक्यौँ। बुवा हुनुहुन्छ अहिले फिलहाल। ल अब केही खाएर हामी लाग्छौँ। आज लामो ट्राभल हुनेवाला छ धेरै नै। ल अहिले चाहिँ हामी बसमा बसिसक्यौँ, अन्त आइसक्यौँ। ल अहिले चाहिँ हामी आइसक्यौँ यहाँ बहराइच ठाउँमा पुगिसक्यौँ। फिलहाल अहिले ट्याक्कै 10:02 भयो, आइसक्यौँ। अटोको लाइन। दाइ त्यहाँ बस्नुभएको छ।
आओ, इधर आओ।
आओ। हामी
बड़े गाड़ी खाली है, फटाफट।
अब यहाँबाट कहाँ जानुपर्ने, हामी त्यहाँ गएर काम
वीडियो बनना है, बनाई ले, बनाई।
ल।
आओ,
धेरै पछि बसमा बसेको, पुरै घाँटी दुखेर निन लाएर। ल अब कालो खोला के भन्छ। ल अहिले चाहिँ हामी फर्किसक्यौँ, जाँदैछौँ अब घर। के काममा आएको म अहिले घर गएर भन्छु, अब यहाँ यस्तोमा के भन्नु, तनाव हुन्छ। सो अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि त्यहाँबाट आएर खाना खाएर पनि बसिरहेछौँ। कति बज्यो अहिले टाइम? टाइम ट्याक्क 4 बज्यो। 3:30तिर हामीलाई, 3:30तिर आएर खाना खाएर बसिरहेछौँ यत्तिकै। अन्त अब आराम पनि गर्नु पर्यो, लास्ट ट्राभल गऱ्यो नि त आज यार। कति बिहानै गएको, कति 7:30 बजे यहाँबाट हिँडेको, अनि अघि 3:30 बजीतिर आएको, अनि लास्ट ट्राभल गरिएन त घाममा कस्तो तनाव भयो नि त। अनि त्यही भएर आएर अब एकछिन सुत्न पर्ला भन्ने सोचेको छु म त। यस्तो थकित भएको छु, थकित, त्यही पनि अब एकछिन भिडियोलाई एन्ड गरौँ र अनि सुतौँ भनेको। त्यही हो दाइ, एकछिन सानो काम थियो। दाइको इन्डियाको सिम ब्लक भएको थियो, त्यही खुलाउनुको लागि गएको थियौँ हामी। अब एयरटेल अफिसमा गएको थियौँ, त्यहीँ रहेछ एयरटेल अफिस बहराइचमा। त्यहीँ गएर त्यो सिम खुलाएर आयौँ। अनि सिम त त्यहाँ जानु त नपर्ने रहेछ खासमा, उहीँ इन्डियाबाट खुलाए पनि हुने रहेछ। अब त्यही पनि गएर सोधपुछ गर्दा थाहा भयो, अब थाहा भएको थिएन नि त पहिला। फेरि इन्डिया अङ्कललाई भनेर त्यहाँ उहाँबाट खुलाइदिनु भएको। अनि त्यही हो, आज ट्राभल लास्ट नै भयो, कलेज पनि गइ भइनँ बिहान। अनि त्यसपछि अब म एकछिन सुत्छु होला, म त कस्तो थकाइ लाग्यो नि त यार, तनाव भयो नि। अनि माइकबाट बनाइरहेको छु मैले अहिले, साउन्ड क्वालिटी चाहिँ कस्तो आयो, दामी नै होला नि अहिले पछि भन्दा त, माइकबाट बनाइरहेको छु। अनि त्यही हो। सो भिडियोलाई म यतातिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय नेपाल। सब्सक्राइब गरिदिनु है सबैले।